CMW अपराध लुक्दैन, खोजी जारी छ। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। कानुनद्वारा वर्जित गतिविधिको निगरानी, यदा कदा घट्ने आपराधिक घटनाको गहन अनुसन्धान, पाई पाईको विश्लेषण र उत्पन्न परिणामको पर्दाफास। समाजमा भएका काँडारूपी आपराधिक घटनामध्येको एक प्रतिनिधि घटना प्रस्तुत गरेर नागरिकलाई सचेत र सजग गराउने हाम्रो प्रयास। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म गोपाल पाठक। त्यसो त यो साता अपराधका थुप्रै घटना चर्चामा रहे। गएको शनिबार मोरङको पत्थरी शनिश्चरेकी रिना बस्नेतको मृत्यु घटना, त्यस्तै बिहिबार सिराहाकी कञ्चन मण्डललाई जिउँदै जलाइएको घटना वा शनिबार काभ्रे पलाञ्चोककी सरिता दाहाल दुलालको शङ्कास्पद मृत्युको घटना। यी घटनाको अनुसन्धान जारी छ, तर आज हामी तपाईमाझ कञ्चनपुरको एक हत्या घटना लिएर आएका छौँ। कञ्चनपुरमा विवाहमा जन्ती गएका एक युवकको विभत्स हत्या भयो। कसरी, कहाँ, कहिले र किन उनको हत्या भयो, हेर्नुहोस् यो रिपोर्ट।
गत चैत 28 गते कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाका स्थानीय युवक सुबिल बडायक बिहेमा जाने भन्दै घरबाट निस्किए। सुबिल बिहेमा त गए, तर घर फर्केनन्। 19 वर्षीय सुबिल बडायक घरबाट निस्केको बेलुकासम्म पनि घरमा नफर्किएपछि परिवारले साथीको घरमा गएको अनुमान गरे। तर सुबिल भोलिपल्टसम्म घर नआएपछि परिवारले खोजी गर्न थाल्यो।
छोरा चाहिँ विवाह हेर्न गया रहेछ। रातभरि चाहिँ विवाह हेऱ्यो। बिहान चाहिँ हामी अनुसन्धान गरे कि हाम्रो छोरा अहिलेसम्म आएको छैन, रातभरि चाहिँ विवाहमा गयो। त्यो चाहिँ कहिल्यै अर्को गाउँमा बस्न, रात चाहिँ कहिल्यै बस्न नबस्न्थ्यो। त्यही सोचेर हजुर हामी अनुसन्धान गरे।
कृष्णपुर नगरपालिकाको वडा नम्बर 7 मा वैशाख 2 गते रगत लतपतिएको अवस्थामा बडायको टी-सर्ट भेटिएपछि प्रहरीले उनको हत्या भएको आशंका गरेको थियो। सोही अनुसार प्रहरीले बडायतको खोजी कार्य अगाडि बढायो। टी-सर्ट लतपतिएको अवस्थामा भेटिएपछि सुबिलको हत्या भएको र प्रहरीले सुबिलको खोजीमा आनाकानी गरेको भन्दै स्थानीयले प्रदर्शन गरेका थिए। तर बडायत हराएको 4 दिनपछि सुबिलको शव भेटियो।
न्युरा भन्ने ठाउँमा। अनि त्यसपछि त्यहाँ पुग्यौँ। त्यहाँनिर हेर्दाखेरि हाम्रो बाबुको लास यस्तो थियो कि सर, हाम्रो बाबुलाई चिन्नै नसक्ने अवस्थामा हामीले भेटायौँ। त्यसको आँखा एउटा निकालिदिएको थियो, कान काटिदिएको थियो, अनि शरीरमा पुरा भालाले भालाले काटेको थियो, घाँटी पनि रेटेर टाउको अलग अनि शरीर अलग गरेर फालेको थियो। माटोले अलिकति मात्र पुरेको थियो, पुरा तोपेको थिएन। त्यो अवस्थामा हामीले आफ्नो बाबुलाई फेला पार्यौँ।
यतिखेर म लालझाडीको घनघोर जङ्गलमा छु, जहाँ 28 गते हराइएको सुबिल बडायक यस ठाउँमा हामीले मेरो पछाडि देख्न सक्नुहुन्छ। यहाँ शरीर टाउको बिनाको शरीर मात्र यहाँ देखिएको थियो अनि योभन्दा 50 मिटर पर उसको टाउको फेला पारिएको अवस्था थियो।
बडायको शव गाउँ नजिकैको उग्रतारा सामुदायिक वनमा पर्ने लम्बा चादर भन्ने स्थानको न्युरा खोलामा बेभत्स अवस्थामा फेला परेको थियो। बडायको घाँटी रेटेर हत्या गरी जमिनमुनि आधा शरीर गाडेको अवस्थामा भेटिएको थियो।
यो 2075 चैत्र 28 गतिको दिन कृष्णपुर नगरपालिका वार्ड नम्बर 7 बस्ने सुबिल बडायक मिसिङ हुनुभयो, हराउनुभयो भनेर हाम्रो इपरका दैकवार बिचुवामा चैत्र 29 गते खोजतलासको लागि हुलिया निवेदन परेको देखिन्छ। तत्पश्चात प्रहरीले आफ्नो खोजतलास प्रक्रिया, खोजतलास कार्य तीव्र रूपमा अगाडि बढाउने क्रममा 76 सालको वैशाख 2 गते बिहान अन्दाजी 8 बजीतिर हराएका सुविल बडायकको टी-सर्ट रगतले लतपतिएको अवस्थामा कृष्णपुर नगरपालिका 7 स्थित उग्रतारा सामुदायिक वन छेउको नेउरा खोला किनारामा गाडेको भनेर जानकारी दिए पश्चात प्रहरी टोली सो ठाउँमा गई खोजतलास गर्दा मृतक लास फेला परेको हो।
जन्ती गएको युवक मृत भेटिएपछि प्रहरीले बडायकको हत्या भन्दै अनुसन्धान अगाडि बढायो। प्रहरीका अनुसार बडायकको घाँटीमा धारिलो हतियार प्रहार गरेर विभत्स रूपमा हत्या गरिएको थियो। प्रहरीले हत्याको आशंकामा घटनाको अनुसन्धान गर्न तालिम प्राप्त कुकुर सहितको प्रहरी टोली परिचालन गरेको थियो। प्रहरीले हत्याको आशंकामा केही स्थानीय युवालाई नियन्त्रणमा लिएको छ। प्रहरीले अयोध्या राणा, प्रमोद राणा र शिवानी राणालाई पक्राउ गरेको छ।
हो दर्शकवृन्द, सुबिलको शव 4 दिनपछि फेला पर्यो। त्यसो त रगतले लतपतिएको उनको टी-सर्ट फेला परे पनि शव भने बरामद गर्न सकेको थिएन प्रहरीले। घटनामा प्रहरी गम्भीर नभएको भन्दै स्थानीयले आन्दोलन समेत गरेपछि मात्रै उनीहरूको सक्रियता बढेको थियो। अनुसन्धानमा सक्रिय प्रहरीले सुबिल हत्या अभियोगमा कस कसलाई पक्राउ गर्यो देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। सुबिल हत्यामा 3 आरोपीलाई पक्राउ गरी प्रहरीले अनुसन्धान सुरु गर्छ। पक्राउ परेका 3 जनाको सुबिलसँग के सम्बन्ध थियो अनि हत्या योजनामा कसको के भूमिका थियो र किन हत्या भयो सुबिलको, हेर्नुहोस् यो रिपोर्ट।
गत चैत 28 गते घरबाट हराएका सुबिल बडायक मृत अवस्थामा फेला परे। सुबिल हराएको 4 दिनपछि मात्रै प्रहरीले उनको शव फेला पारेको थियो। सुबिल हत्याको घटनामा शङ्कास्पद भूमिका रहेको भन्दै प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले अयोध्या राणा, प्रमोद राणा र शिवानी राणालाई पक्राउ गरेको छ। पक्राउ परेका तिनैजनाको पहिलेको सम्बन्धका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ।
प्रारम्भिक रूपमा सोधपुछका लागि हामीले प्रमोद राणा र अयोध्या राणालाई नियन्त्रणमा लिएको हो र पछि पीडित परिवारले शिवानी राणा समेतकै नाममा किटानी जाहेरी दिए पश्चात हामीले अहिले 3 जनालाई नियन्त्रणमा लिएर सम्मानित जिल्ला अदालतबाट म्याद गरेर अनुसन्धान कार्य अगाडि बढाइरहेका छौँ।
शिवानी राणा सुबिलकी प्रेमिका भएको प्रहरीको दावी छ। पक्राउ परेका अयोध्या राणा शिवानीका पूर्व प्रेमी थिए भने उनीसँग प्रेम सम्बन्ध छुटेपछि सुबिल र शिवानी प्रेम सम्बन्धमा बाँधिएका थिए।
प्रहरीको प्रारम्भिक अनुसन्धानले के देखाउँछ भन्दा कृष्णपुर नगरपालिका 7 बस्ने शिवानी राणाको पूर्व प्रेमी अयोध्या राणा र हालको वर्तमान प्रेमी सुबिल बडायक भन्ने देखिन्छ। र 28 गते चैत 28 गतेकै दिन अयोध्या राणा लगायतका प्रमोद राणा, अयोध्या राणा अरू स्थानीय पूर्ण राणाको बिहेमा जाने भनेर गएको र बिहेमा जाने क्रममा उनीहरूले मादक पदार्थ रक्सी सेवन गरेको तत्पश्चात तिनीहरू शिवानी राणाले भेट्ने भनेर शिवानी राणाको घरतर्फ फर्किँदै गर्दा शिवानी राणाको घर नजिकै सुबिल बडायकलाई देखेपछि सो ठाउँमा विवाद सिर्जना भई अयोध्या राणा र प्रमोद राणा दुईजना मिलेर उनीहरूलाई कुटपिट गरेको कुरा प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
चैत 28 गते सुबिल मात्र होइन, स्थानीय अयोध्या र प्रमोद राणा पनि गाउँमै विवाह भोजमा गएका थिए। बिहेमा जाने क्रममा अयोध्या र प्रमोद दुवैले मादक पदार्थ सेवन गरेका थिए। उनीहरू मादक पदार्थ सेवन गरी पूर्व प्रेमिका शिवानीलाई भेट्न उनको घर गएका थिए। शिवानीको घर पुग्दा सुबिल पनि उनको घर नजिकै बसिरहेका थिए। बाटोमै उनीहरूबीच विवाद उत्पन्न भएको थियो। चर्को विवादबीच सुबिललाई दुवैजनाले मरसन्न हुने गरी कुटपिट गरेका थिए।
यसमा शिवानी राणा भन्ने जुन महिला छन्, तिनको पूर्व प्रेमी र वर्तमान प्रेमी बीचको विवादबाट नै यो घटना घट्न पुगेको देखिन्छ। 3 दिन अगाडि शिवानी राणा र पूर्व प्रेमी अयोध्या राणाबीच टेलिफोनमा झैझगडा विवाद भएको, अयोध्या राणाले त्यो को हुनसक्छ त, त्यो व्यक्ति को हुनसक्छ भनेर खोज्ने क्रममा उक्त दिन शिवानी राणाकै घर नजिकै सुबिल बडायकलाई भेटाई वादविवाद भएको र त्यहाँ कुटाकुट पनि भएको, धारिलो हतियारले सुबिल बडायकको शरीरका विभिन्न ठाउँमा प्रहार गरी निजलाई बेहोस बनाएको र तत्पश्चात मोटरसाइकलमा निजको डेड बडीलाई राखी झन्डै 7 किलोमिटर टाढा सामुदायिक वनमा रहेको खोलामा निजहरूले खाल्डो खनी गाडेको अवस्थामा प्रहरीले लासलाई बरामद गरेको।
प्रहरीले अनुसन्धानका क्रममा अयोध्या र प्रमोदलाई नियन्त्रणमा लिएको थियो, तर सुबिलको परिवारले शिवानीको नाममा पनि किटानी जाहेरी दिएपछि प्रहरीले शिवानीलाई पनि नियन्त्रणमा लिएको थियो।
हो दर्शकवृन्द, इलाका प्रहरी कार्यालय कञ्चनपुरको सक्रियतामा र सूक्ष्म अनुसन्धानले सुबिलको हत्या प्रेम सम्बन्धसँग जोडिएको तथ्य सार्वजनिक भयो। हत्याको आरोपमा पक्राउ परेकी युवतीको पहिलो प्रेम सम्बन्ध टुटेपछि सुबिलसँग सम्बन्ध गाँसिएको थियो। अन्य के के तथ्य सार्वजनिक भयो सुबिल हत्याकाण्डमा देखाउनेछौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। कञ्चनपुरमा भएको विभत्स हत्या घटनामा केन्द्रित छौँ आज हामी। प्रेम सम्बन्धकै कारण सुबिलको हत्या भएपछि परिवारजन शोकमा छ। यतिखेर भर्खरै SEE परीक्षा दिएर सुन्दर भविष्यको कल्पनामा डुब्दै गरेका सुबिलको हत्यापछि वडियात परिवारको सहारा गुमेको छ।
गत चैत 28 गते नयाँ वर्ष नजिकिँदै गर्दा बडायक परिवारको घरको आशाको दियो निभ्यो, बुढेसकालको सहारा गुम्यो। परिवारको अनुसन्धानलाई आधार मान्ने हो भने प्रेम सम्बन्धकै कारण सुविलको हत्या भएको देखिन्छ। बडायक परिवारका अनुसार सुविल गाउँमा निकै मिलनसार थिए। उनी गाउँ पनि त्यति डुल्दैन थिए, तर एक दिनको बिहे भोजमा गएका सुविल प्रेमिकालाई भेट्न खोज्दा उनको ज्यान नै गयो। स्थानीयको भनाइलाई आधार मान्ने हो भने सुविल हराएपछि परिवारले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले अनुसन्धानका क्रममा अयोध्या र प्रमोदलाई नियन्त्रणमा लिएर बडायकको विषयमा सोधपुछ गर्दा बडायकको हत्या गरेर जंगलमा शव गाडेको बताएका थिए। बडायक परिवारका अनुसार सुविलले भर्खरै मात्रै एसईको परीक्षा दिएका थिए। पढाइमा मेहनती सुविल कुलतमा पनि फसेका थिएनन्। पछिल्लो समय उनी शिवानीको प्रेम सम्बन्धमा परेको बडायक परिवारको भनाइ छ। हत्यारा पक्राउ परिसकेकाले दोषीलाई कडा कारबाही हुनुपर्ने बडायक परिवारको माग छ।
अब यसको विषयमा दोषीले चाहिँ पूर्ण रूपले जति चाहिँ कानुनले भ्याउँछ त्यति चाहिँ दोष उसको चाहिँ सजाय चाहिँ भोग्नुपर्छ।
अब अपराधीलाई सर जन्म कैद गर्नु पर्यो।
मेरो इच्छा त ऐसो चाहता है, जैसी भी मेरे बच्चा की प्राणी लाई है उसी मैं प्राणी लेन के जिंदगी भर उनकी सजा, हाँ जिंदगी भर जैसो मेरो बच्चा की प्राणी लाई है, तड़पा तड़पा के देखो गहदालो निकरो है, चक्कू निकरो है, कुल्हाड़ी निकरी है, फरवा निकरो है। मेरे बच्चा के कितना तड़पाए के प्राणी निकाली है। जैसी मैं उनके प्राणी लेने के चाह रहा हूँ, जिंदा छोड़ूंगो ना मैं उनके, जिंदा छोड़ के ना चाह रहा हूँ। हाँ।
बडायक परिवारले दुःख सुख गरेर हुर्काएको बुढेसकालको सहारा गुमाएका छन्। भर्खर एसईई परीक्षा दिएर उच्च शिक्षाको तयारीमा थिए सुवेल, तर एक आशलाग्दो दियो निभेको छ। उता प्रहरीले भने पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यानको मुद्दा दर्ता गराएको छ भने अदालतमा म्याद थप गरेर घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ।
प्रेम, आफैमा कुनै अपराध होइन, तर एकतर्फी प्रेमले अपराधको सिर्जना हुन पुग्छ भन्ने पछिल्लो उदाहरण हो सुविल हत्याकाण्ड। सुबिलको हत्यासँगै परिवारजन त शोकमा छँदैछ, साथै पक्राउ परेका 3 जना र उनीहरूको परिवारको पनि आफ्नै पीडा छ। सन्तान हुर्कँदै बढ्दै गर्दा सत्मार्गमा लाग्लान् र परिवारको नाम उँचो पार्लान् भन्ने सपना चकनाचुर भएको छ। साथै टिनेज आफैमा संवेदनशील हुन्छ, त्यसैले अभिभावकले पनि आफ्ना सन्तानको अवस्था र गतिविधि के कस्तो भइरहेको छ भन्ने हेक्का नराख्दा र आपसमा छलफल अनि परामर्श नगर्दा यतिसम्मको अपराध सिर्जना हुन पुगेको छ। हेक्का राख्नुहोस्, सजग रहनुहोस्, कतै तपाईँको परिवारका कोही सदस्य पनि गलत बाटोमा पो हिँडिरहेका छन् कि। हवस् त, कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेड आजलाई यति नै। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँको पाइला त्यसैतर्फ अघि सरुन्। अर्को साता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।